र साथीहरू अब हामी फेरि यता रक गार्डेन पनि भन्दो रहेछ अनि ककनी मन्दिर पनि भन्दो रहेछ। हामीहरू चाहिँ यताको यात्रा फेरि सुरु भइसकेको छ। तपाईँहरू पनि आउनु होला। अब हामी रक गार्डेन त्यसै गरी यता ककनी मन्दिर फेरि घुमौँ होइन। अब व्यस्त भए पनि समय दिनु होला है साथीहरू। अब हामी चाहिँ यतातिर लागेको छौँ। कस्तो छ अब मेरो चाहिँ पहिलो यात्रा यतातिरको होइन, योभन्दा अगाडि आएको थिइनँ। अन्त यो आज अहिले चाहिँ हिँडेको, घाम लागिरहेको छ, पारिलो घाम लागिरहेको छ। अनि ढुङ्गा चाहिँ बवाल ढुङ्गा रहेछ, त्यही भएर रक गार्डेन भनेको क्या हो, खतरा खतरा चट्टान छ यता माथि चाहिँ। अगाडिबाट चाहिँ फेरि सुरु हुने जस्तो सिँढी सिँढी उकालो उकालै उकालो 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 रहेछ, उकालै उकालो। अब हामी त्यहाँबाट माथि लागिसक्यो है साथीहरू। म तल छ हलेसी बजार होइन, हामी चाहिँ त्यतिबाट आएको अहिले। त्यो तल खाजा सा खाइयो, अनि त्यसपछि माथि निस्किसकेको सास सास बढेर अनि हामी चाहिँ यता हुँदै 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 यताबाट उकालो निस्किँदैछौँ। माथि कहाँसम्म पुग्नुपर्ने त्यो चाहिँ थाहा भएन मलाई, तर जे जाँदैछौँ। अब सिँढी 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 रहेछ, यता माथितिर पाउँदैन है। अब पानी माथि गएर खानुपर्छ है भान्जी, ओ माथि पुग्नुपर्छ नि, पानी खानुपर्छ किनेर। ककनी मन्दिर रहेछ यहाँ, यहाँसम्म चाहिँ म जानु पऱ्यो। त्योभन्दा भित्र चाहिँ चाबी लगाएको होला कि नलाए पनि उता चाहिँ गइँदैन होला। भर्खर भर्खर सुरु हुँदो रहेछ क्या अरे। ल यस्तो गेट रहेछ, ल यस्तो यस्तो रहेछ है। म गइनँ उता, कस्तो के हो होइन, खाइएर आएको छ, त्यही भएर म यता माथि चाहिँ गइनँ, म यताबाट फर्किन्छु किनभने टन्न खाएर आइएको छ होइन, त्यही भएर यता चाहिँ नजाउँ क्यारे।
र साथीहरू, म चाहिँ अहिले खोटाङको हलेसी तुवाचुङ नगरपालिका अन्तर्गत तुवाचुङ नगरपालिका वार्ड नम्बर 7 को यो जस ककनी मन्दिर भन्दो रहेछ क्यारे, म यतातिर जाँदैछु। अनि म चाहिँ भित्र नपसुकै भनेको थिएँ, अब भित्रै गएँ। अब खाएर, किनभने सबै कुरा खाएर आएको, त्यस कारण भित्र नजाउँ भनेर सोचेको थिएँ, तर म चाहिँ भित्र जाँदैछु। अनि यस भित्र चाहिँ यस्तो रहेछ, म अगाडि बढिरहेको छु। तलतिर माथितिर यताउता हेर्दै मलाई कता कता डर पनि लागिरहेको छ। यो चाहिँ सानो बाटो रहेछ, यस मान्छे हिँड्ने रहेछ, त्यही भएर खासै अहिले चाहिँ डर लागिरहेको छैन, किनभने यस्तो यस्तो ओढार छ, अनि यो ओढारमा चाहिँ केही प्राणीहरू होला कि जस्तो पनि लागिरहेको थियो। म चाहिँ अलिक डरपोक मान्छे। अनि हेर्नु न, यस्तो यस्तो पहाडहरू छ कि, यस्तो यस्तो चट्टानहरू छ यहाँ चाहिँ। अहिले चाहिँ टाउकोमा झन् कुक्लुकै भइएला जस्तो छ होइन, तथापि पनि त्यो झर्दैन। अनि सानो सानो बाटोहरू छ, अनि बाटो हुँदै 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 म चाहिँ अगाडि बढिरहेको छु। अझै म अगाडि जाने कोसिस गरिरहेको छु, अगाडि नै जाँदैछु। आमा र बहिनी पछाडि हुनुहुन्छ, म चाहिँ एक्लै यहाँ अगाडि बाटो पनि हेर्नु पऱ्यो भन्दै अगाडि बढिरहेको। अनि यहाँ चाहिँ यस्तो ओढार रहेछ, अनि ओढारमा चाहिँ खासै मैले राम्रो देखिनँ, अलिक फोहोर फोहोर बोतलहरू के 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 फालिएको फोहोरहरू। अनि म चाहिँ अगाडि, त्योभन्दा पनि म अझै अगाडि बढिरहेको छु। म चाहिँ यताउता के के कस्तो छ हेरिरहेको छु, हेर्दै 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 अगाडि बढिरहेको छु म। अनि जस यता अगाडि यस्तो चट्टानहरू त्यस्तो छ होइन। अनि म अलिक माथिल्लो स्टेपमा आइसकेको छु। अनि यहाँ चाहिँ जस घन्टी झुन्डाइएको ठाउँ भेटियो। अनि यहाँ अझै धेरै घन्टी झुन्डाइएको। अनि यहाँ त्रिशुल पनि राखिएको रहेछ, ध्वजाहरू यसो बाँधिराखेको। भने यतापट्टि चाहिँ यो माथि माथि देख्न सकिने विभिन्न आकृतिहरू देखिराखिएको छ। अनि साथीहरू, यो चाहिँ ढुङ्गा उभ्याइएको रहेछ। यो चाहिँ खोइ यसलाई के भन्छ होइन, ढुङ्गाहरू उभ्याइयो भने चाहिँ चिताएर गरेको कुरा चाहिँ पुरा हुन्छ अरे, त्यो भनाइ छ। अनि भने यता माथि माथि चाहिँ विभिन्न आकृतिहरू बनेको छ, विभिन्न फरक फरक आकृतिहरू, कतै त हात्तीको सुँड जस्तो, कतै हात्तीको अनुहार जस्तो, त कतै चाहिँ नाग नगेनीहरू जस्तो विभिन्न चित्रहरू अथवा यो आकृतिहरू देखिरहेको छ।
यो तान्देऊ खान्छ, तान्देऊ पसिएर तान न प्वाक पारेर। माया ल ठिक छ। यो गऱ्यो भने आफूले चिताएको पुग्छ अरे भन्दो रहेछ कि, ढुङ्गा ठाडो पारेर। यहाँ ए अँ, तर यो अर्काले पारेकोमा चाहिँ थप्नु हुँदैन अरे, आफूले थप्नु, आफूले सुरु गर्नु पर्यो। कस्तो अचम्म अचम्मको ठाउँ के हो, प्रकृतिको then के के हो के के। अब यस्तो यस्तो छ, यस्तो भएपछि देउता आएको भइहाल्यो।
मलाई देउतै देउता थाहा छ।
देउतै देउता सब देउता,
त्यो त भत्काएको देउतै रहेछ।
अँ देउतै देउता छ भने। यो पुरै नाग हो कि के हो, नागै जस्तो छ हौ यहाँनिर हेर्दाखेरि त। कस्तो अचम्म अचम्मको ठाउँ हो नि त यो। यसो हेर्दाखेरि त अचम्म के, यस अचम्मको ठाउँसम्म, अचम्मको ठाउँतिर आइपुग्यो साथीहरू। हामी पनि पुरै यस्तो रङ्गी चङ्गी छ। अनि यहाँ त विभिन्न नागको मूर्ति जस्तो के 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 होइन, हात्तीको सुँड जस्तो। यता यता हेर्ने हो भने पहाड खास चाहिँ यो चाहिँ पग्लिएको होला। जुन बेला ज्वालामुखी विस्फोटन भयो त्यो समयमा चाहिँ, ज्वालामुखी विस्फोटन भएको बेला यो चाहिँ पग्लेको हुनसक्छ। यो पग्लेर जस्तो भएको हुनसक्छ। आमामामा, मैले त उ त्यो त अघि त हो भनेर जरा पो भनेर होइन रहेछ त।
हात्ती जस्तै छ त्यो।
ल
त्यो तल चोर पनि
तर हामी त्यसकै चेपबाट आएको।
होइन, पर।
तलपट्टि
ए परबाट आएको त। ऊ यहाँनिर त मैले अघिदेखि ऊ भनेको कि यो यिनीहरू त मैले ऊ भनिरहेको त।
जरा
अँ भोर्लाको जरा भनेको त।
सबै अलग बच्चा बच्चाले अटेछ हौ त्यो पनि हो।
जरा मर्दो
बाटो चाहिँ यताबाट रहेछ, हामी चाहिँ उताबाट भित्रभित्रबाट आइयो। ककनी
यहाँबाट हुर्केछ।
उहाँ तल चाहिँ कहाँ फुलिरहेको थियो अघि?
के बोल्नु?
ए उहाँ पर चाहिँ फुलिरहेको थियो।
अलि लेक परेमा छिटै पुग्नु।
ल रमाइलो भइरहेको छ साथीहरू। अब माथि रक गार्डेन पुग्न बाँकी नै छ। यो बत्ती राति बल्छ त? बल्छ होला कि बल्दैनन् कि? फोहोर रहेछ नि त। यहाँबाट चाहिँ सुले त्यति पसिजाने ठाउँ यो। खै के के मलाई पनि नाम थाहा छैन। यसले त बोकेर कुदाउनु मिल्ने खालको पो रहेछ।
यहाँ त लागेन।
पप्पै। हामी रक गार्डेन डुल्दैछौँ, त्यही भएर त रक गार्डेन भन्ने होला। पुरै रक चट्टानहरूको त्यस्तो यस्तो छ नि त यहाँ, खतरा खतरा। मुङ्गालुङ भने के अरे? रक गार्डेन, रक हेर्नु त कस्तो कस्तो खतरा खतराको रक रहेछ नि त। त्यसै रक गार्डेन भनेको होइन रहेछ नि त, रक गार्डेन
त्यो दुईटा
हेर्दै अचम्म लाग्ने। गार्डेन त गार्डेनै रहेछ नि त, रक गार्डेन।
यो त यस्तै
त्यसै रक गार्डेन भने हो त।
यो त बनाएको
यो त यस्तै हो, बनाएको होइन यो। त्यहाँ बस्ने ल फेरि यो चाहिँ गेट बनाइरहेछ रकको। ढुङ्गामा कस्तो ब्लेडले काटेको जस्तो हौ।
बस्यो
यो मोबाइलमा त के हो?
बस्यो
पानी थोरै।
जे हो साथीहरू, यसपालि आयो अनि अचम्म लाग्ने ठाउँतिर आइपुगेको छ है। घाम लागेर घाम बेलुकाको घाम चाहिँ यस्तो भएकोले अब भिडियो पनि खासै राम्रो आइरहेको छैन। त सूर्य छाया देखिरहेको छ, लास्टिक भइसक्यो म गइसक्यो। जस रमाइलो ठाउँ रहेछ, यस्तैमा आइपुगेको छ होइन। डुली डुलाइ छ। त्यो पारी ओखलढुङ्गा, ओखलढुङ्गा भइहाल्यो त्यो पारी चाहिँ। अनि हामी चाहिँ खोटाङतिर डुलिरहेका छौँ। तुवाचुङ डाँडा चाहिँ उहाँ छ, त्यो तुवाचुङ डाँडा अब कुनै दिन गइएला। त्यो पारी ओखलढुङ्गा निसङ्के होला सायद, त्यो देखिरहेको, देखेको पनि छैन राम्ररी। यो चाहिँ के गर्ने रहेछ हौ यो? सब एक्सर्साइज गर्ने ठाउँ हो क्या यो? या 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 साइकल कुदायो, गायक मार्ग खालको थियो, अर्कै खालको रहेछ यहाँ चाहिँ। साइकल कुदाएको, साइकल अलिक यो हामीलाई त होचाउने रहेछ, हाम्रो त घुँडामा ठ्याङ ठ्याङ दिइहाल्ने रहेछ त यो। ठोकिहाल्यो नि त। बच्चाहरूलाई
आज रात बच्चा अनि
सबै सबै जाने हो। कुन
त्यो तल्लो त्यो
खै त्यो के के हो के के
त्यहाँ ऊ अब आयो मान्छे
सबै एक्सर्साइज गर्ने ठाउँहरू यो। यो के हो? हाम्रो युसन त्यही भएर त जाउँ कि जाउँ भन्छ त। हामी चाहिँ राक्षसको गु भन्थ्यो पहिले पहिले हो। यो ढुङ्गा चाहिँ यस्तो रहेछ। ल यहाँ चाहिँ वाबु रहेछ, वाबु रहेछ, जस्ताको बनाएर चाहिँ।
रक गार्डेन, त्यसै रक गार्डेन ढुङ्गै ढुङ्गाको बगैँचा। अनि खतरा खतरा ढुङ्गा छ। अनि ल साथीहरू, लगभग अब हामी चाहिँ रक गार्डेन चाहिँ भिजिट गरिसकेका छौँ। अब सायद हामी फर्किँदैछौँ। धेरै चिसो पनि परिसकेको छ, रात परिसक्यो, अब 4:30 बजिसकेको रहेछ। अनि त्यही भएर अब हामी फर्किन्छौँ। अनौठो अनौठो ढुङ्गाको आकृति भएको ठाउँमा आइपुगिहाल्छ। धनेश। ललिपप। फाइनली साथीहरू, अब हामीले चाहिँ रक गार्डेन पनि पुरै भिजिट गरिसक्यौँ। अब हामी निस्किन्छौँ। अनि सबै ठाउँ गइयो, सबै ठाउँतिर पुगेर चाहिँ फर्किसक्यो। अब रक गार्डेन जस मलाई चाहिँ अचम्म लाग्यो, किनभने म चाहिँ यो ठाउँमा आइपुगेको थिइनँ। पहिलोचोटि चाहिँ भिजिट गर्दै गरेको, त्यही भएर एकदम बवाल लाग्यो। तपाईँहरूले यदि आउने इच्छा छ भने तपाईँहरू चाहिँ हलेसी आउनु होला। हलेसी आएर हलेसीबाट चाहिँ माथितिर चाहिँ हामी चढ्नुपर्ने हुँदो रहेछ। यो के बन्दै गरेको थाहा छैन, बवाल बन्दैछ। अनि रक गार्डेन यति नै रहेछ। यो चाहिँ अब सायद पब्लिक अफिस नै होला यो बन्दै गरेको। अनि त्यता के हो थाहा छैन। अब पूर्ण रूपमा चाहिँ त्यो चाहिँ व्यवस्थित भइसकेको छैन रहेछ के अरे। सायद अब यो व्यवस्थित हुन्छ, व्यवस्थित भइसकेपछि अझै छुट्टै रौनक छाउँछ यसले छाउनेछ। अब हामी यहाँबाट निस्किसकेको छौँ। अब यहाँ चाहिँ गेट रहेछ, गेटबाट बाहिर निस्किन्छौँ हामी चाहिँ।